स्मिथ। यतिखेर म बालुवाटारको चण्डोल स्थित यो संयोग इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिक पसलमा आइपुगेको छु र यो लकडाउनमा निकै नै सेवा पुर्याउन सफल भएको व्यक्तित्व हुनुहुन्छ सुरेश चौधरीजी हुनुहुन्छ। र लकडाउनमा धेरैको मोबाइल बिग्रेको छ, धेरैको चाहिँ ल्यापटपदेखि कम्प्युटर बिग्रेको अवस्थामा पनि उहाँले धेरैलाई सहयोग गर्नुभएको छ। घर घरैमा उहाँले चाहिँ सर्भिस दिएर चाहिँ धेरै राम्रो सहयोग गर्नुभएको छ। यतिखेर उहाँको सेवा लिनलाई पनि यहाँहरू धेरै देखिरहनु भएको अवस्था रहेको छ। उहाँ काममै व्यस्त हुनुहुन्छ, बाहिर लकडाउन छ, उहाँभित्र काममा एकदम व्यस्त हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न गइरहेको छु। सुरेशजी नमस्कार।
हजुर सर, नमस्कार है सर।
निकै काममा व्यस्त हुनुहुन्छ, बाहिर लकडाउन छ, भित्र तपाईँ एकदम व्यस्त हुनुहुन्छ।
के गर्नु सर, अब के गर्नु सर अब।
यो लकडाउनमा तपाईँले धेरैको चाहिँ कम्प्युटर बनाइदिनु भएको छ, धेरैको ल्यापटप बनाइदिनु भएको छ, धेरैको मोबाइल बनाइदिनु भएको छ, धेरैलाई चाहिँ तपाईँले चाहिँ सहयोग गर्नुभएको छ।
हजुर। हजुर सर, हजुर हजुर।
साँच्चै यो लकडाउनले चाहिँ तपाईँलाई कतिको असर पार्यो, तपाईँको बिजनेसलाई कस्तो असर पार्यो?
लकडाउनले त धेरै असर पार्यो नि सर, के गर्नु अब लकडाउनले अब मलाई मात्रै होइन सबैलाई असर पारेको छ।
अहिले अलिकति खुकुलो हो भने तपाईँले पसल खोल्नु भएको छ होइन, अलिकति सजिलो भएको छ।
हजुर सर, हजुर।
पहिला चाहिँ घरैमा बसेर काम गर्नुभएको थियो है।
घरमै अलिअलि सर यसो अब कन्ट्याक्टको अब आउनुहुन्थ्यो हाम्रो, उहाँहरूलाई चाहिँ यसो अलि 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 सेवा चाहिँ पुऱ्याएर दिइरहेको।
तपाईँले यो मोबाइल मर्मतदेखि लिएर कम्प्युटर मर्मत, ल्यापटप मर्मतदेखि लिएर विभिन्न इलेक्ट्रोनिक सामानहरू बेच्नुहुन्छ र सबै मर्मत गर्नुहुन्छ होइन।
हजुर।
यो कार्य सुरु गरेको कति वर्ष भयो?
मैले यो कार्य गरेको 10 वर्ष जति भएछ सर।
10 वर्ष भयो।
हजुर।
तपाईँको घर ठेगाना त नवलपरासी हो क्यारे होइन?
हजुर सर, हजुर।
होइन, त्यहाँको एउटा अब थारू समुदायबाट आउनुभएको छ, चौधरी समुदायबाट चाहिँ एउटा प्राविधिक क्षेत्रमा इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ क्षेत्रमा आउनुभएको छ।
हजुर। हजुर। हजुर।
सानैदेखि तपाईँले बेग्लै सोचले आउनुभएको छ होइन?
हजुर। हजुर।
अनि सानोमा तपाईँले यो सिप चाहिँ कहाँ सिक्नुभयो तपाईँले?
मैले यो सिप चाहिँ पहिला चाहिँ यो सिटिइभिटीबाट सिकेको, प्लस मैले यहाँ काठमाडौँ भक्तपुर सिकेको।
सिटिइभिटी काठमाडौँमा कि उतै नवलपरासीमा? भक्तपुरमै सिक्नुभयो।
हजुर।
के सिक्नुभएको थियो? कम्प्युटर ल्यापटप बनाउनु सिक्नुभयो कि मोबाइल बनाउनु सिक्नुभयो?
मैले इलेक्ट्रोनिक्स।
सबै अल थिङ्स।
हजुर हजुर।
भनेपछि तपाईँ के के बनाउनुहुन्छ? मैले त्यत्तिकै यहाँ देखेको भरमा तपाईँको भने ल्यापटप, कम्प्युटर, मोबाइल भने होइन, यो बाहेक के के बनाउनु सक्नुहुन्छ तपाईँ?
हजुर। मैले अब मोबाइल, ल्यापटप, अब इलेक्ट्रोनिक्स सामानहरू प्लस इलेक्ट्रिकलको यो बिजुलीहरू बनाउने सबै काम गर्छु।
सबै गर्नुहुन्छ, अल इन वान।
हजुर।
बाफ्रे, सबै काम सक्नुहुनेछ।
हजुर, सकेसम्म।
अनि धारा बिजुली सबै मर्मत पनि गर्नुहुन्छ कि के छ?
धाराको चाहिँ त्यो चाहिँ म गर्दिनँ होइन सर, त्यो चाहिँ घरको वायरिङहरू पनि गर्छु।
घरको वायरिङहरू पनि गर्नुहुन्छ? सबै गर्नुभएको छ।
हजुर।
अनि यो पेसा गर्नुभएको 10 वर्ष भयो, यसले चाहिँ तपाईँको परिवार पालिरहेको छ।
हजुर। पालिरहेको छु अहिलेसम्म, राम्रै छ, राम्रै छु, सन्तुष्टि छु।
काठमाडौँमा चाहिँ परिवारसहित तपाईँ बस्नुभएको छ, राम्रै छ होइन त?
हजुर सर।
जस यो सिप सिक्दाखेरि चाहिँ तपाईँ धेरै युवाहरू विदेश गइरहेको छ होइन, यहाँ नेपालमा रोजगारी पाएन भने गइरहेको युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। अब सिप सिक्ने, आफ्नै देशमै राम्रोसित काम गर्ने, आफ्नो फ्यामिलीसित रमाएर बस्ने, त्यही हो। अरूको देशमा
विदेश जानुभन्दा स्वदेशमै धेरै रोजगारी छ। यसरी हातमा सिप हो भने भोकै बस्नु पर्दैन।
हजुर। भोकै बस्नु पर्दैन, आफ्नो परिवारसित राम्रोसित खुसी साथ बस्न सकिन्छ।
ल सुरेशजी, तपाईँलाई धेरै धेरै धन्यवाद है। तपाईँलाई आफ्नो मनको कुरा राख्नुभयो,
हस् सर।
युवाहरूलाई प्रेरणा दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी युवाहरूले पनि यसरी सिप सिकेर स्वदेशमा रोजगारी गर्नु पर्यो, गरियो भने विदेश जानै पर्दैन होइन त?
पर्दैन। हजुर सर, हस् सर।
तपाईँ यही सन्देश रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर, हस् हस्।
हस्, नमस्कार।